हुन्छ, प्रभुलाई महिमा होस्। हालेलुया, हालेलुया। चर्को आवाजमा भनौँ हालेलुया। अझै चर्को आवाजमा भनौँ हालेलुया। परमेश्वरलाई महिमा होस्। आजको यो साँझमा परमेश्वरको उपस्थिति हाम्रो अगाडि छ अनि तपाईँ र मलाई परमेश्वरले अति नै माया गर्नुहुन्छ। अनि आज विशेष दिन पनि छ, प्रभु भोज। हामी प्रभु भोजमा सहभागी हुँदैछौँ, नजिक जाँदैछौँ। प्रभुको टेबलमा सहभागी हुनु भनेको हाम्रो लागि धेरै आशिषको कुरो। त्यस कारणले हामी धेरै यो दिनलाई, धेरै मान्छेले प्रभु भोजको दिनलाई पर्खिने नै गर्छ, किनभने त्यो दिनलाई प्रभु येशूसँग ती चेलाहरूले गर्दै गरेको कुरालाई पनि उनीहरूले सम्झिँदै त्यो कुरालाई गर्ने गर्छ। सबैलाई भनौँ हालेलुया। र प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई फेरि पनि विजय येशूको नाउँमा जय मसीह। सधैँ गरे झैँ यताको उता, उताको यता गरौँ है। बाबाहरूले आमातिर हेरेर भन्नुहोस् जय मसीह, अनि आमाहरूले बाबाहरूतिर भएर भन्नुहोस् त जय मसीह। चर्को आवाजमा भन्नु जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा होस्। आज कतिजना तिर्खाएर आउनु भएको छ वचनको लागि भन्नुहोस् त? हजुर, धेरैचोटि हामीलाई गाना गाउँदा चाहिँ फेरि मजा आउँछ, नाच्नु मजा आउँछ है, यसो उसो गर्नु सबैतिर मजा आउँछ, तर वचनको बेला चाहिँ किन हो किन निन्द्रै मात्रै लाग्छ। कसैले भनेको कुरो हो यो चाहिँ फेरि। तर म तपाईँलाई भन्छु, वचनले चाहिँ मानिसलाई जीवन दिन्छ। त्यही भएर नै वचन सुन्न दिँदैन दुष्टले, किनभने थाहा छ दुष्टलाई वचन सुन्यो भने चाहिँ यसले जिउन सिक्छ, जीवन पाउँछ। अनि वचनले यसलाई घेरे पछाडि हामीले छुन सक्छ। दुष्टलाई त्यो कुरा भएको कारणले दुष्ट चाहिँ हामीलाई वचन सुन्नै दिँदैन। त्यस कारणले म तपाईँलाई भन्छु, हामी चाहिँ वचन ध्यान दिएर सुन्ने मण्डली हुनेछौँ। हालेलुया। आउनुहोस्, हामी वचनतिर जानेछौँ। एकदम ढिलो भइसकेको छ, हामी डाइरेक्ट वचनमा जाउँ। आजको वचनको शीर्षक हामीले हेरिरहेको थियौँ, भोक र हजुर तिर्खा। आयो ब्यानरमा हजुर, भोक र तिर्खा। अचम्मको टपिक छ, भोक अनि तिर्खा। सबैले ध्यान दिएर सुन्नुहोस्। जब तपाईँलाई ब्यानरमा आइहाल्छ, तपाईँले खिच्न सक्नुहुन्छ, तपाईँले नोट गर्न सक्नुहुन्छ। र लाइभमा जतिजना हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत गर्न चाहे परमेश्वरको जीवित वचनको सेवकाईमा। र आउनुहोस्, हामी एउटा खण्डलाई पढ्नेछौँ, त्यस पछाडि हामी अझै गहिरो रूपमा जानेछौँ। भोक र तिर्खा हामीले सुन्दै गर्दा विषय टपिक आज म तपाईँहरूसँग त्यो कुरा बोल्न गइरहेको छु जुन कुरा प्रभु येशूले धेरैचोटि हामीलाई भन्नुभएको छ। अनि यो कुरा प्रभु येशूले मात्र होइन, त्यो दिनमा पुरानो समयमा यशैया अगमवक्ताद्वारा आज धेरै कुरा परमेश्वरले बोल्नुभएको कुरा पनि छ। अनि आज हामी त्यो कुरामा हेर्नेछौँ। यशैया 55:1-3 सम्म हामी पढौँ। सबैले हामी त्यो पढ्नेछौँ। परमप्रभु भन्नुहुन्छ, हे तिर्खाएकाहरू हौ, यहाँ आऊ, यहाँ पानी छ। हालेलुया। हे रकम पैसा नभएकाहरू हौ, अन्न किनेर खाऊ। जो भोकाएको छ तिनीहरूले अन्न किनेर खान पाउने रहेछ, जोसँग पैसा छैन। आएर सित्तैमा दाखमत र दुध किन। जे कुरा सन्तोष दिँदैन त्यसमा किन पैसा खर्च गर्छौ? किनकि तिमीहरू परिश्रम गरेर आजै भोकै बस्छौ। म तिमीहरूसित एउटा अनन्तको करार, सरी, मेरो कुरामा कान थाप र मैले भने झैँ गर। म तिमीहरूलाई सबैभन्दा असल भोजनको स्वाद लिन पाउनेछौ। हालेलुया। तिमीहरूले सबैभन्दा असल भोजनको स्वाद लिन पाउनेछौ। Praise the Lord. हे मानिस हो, मेरो कुरा सुन, म कहाँ आऊ र सुन, तिमीहरूले जीवन पाउनेछौ। हालेलुया। म तिमीहरूसित एउटा अनन्तको कुरा, एउटा करार बाँध्दैछु। मैले दाउदलाई प्रतिज्ञा गरेको आशिषहरू म तिमीहरूलाई दिनेछु। ताली बजाएर परमेश्वरलाई हामी आदर गर्नेछौँ। आज प्रभु भोज पनि छ र आज प्रभुको वचनले यशैयाको पुस्तकमा आएर परमेश्वरको वचनले परमप्रभुले आज हाम्रो माझमा यसरी भन्नुहुन्छ, तिर्खाएकाहरू, हजुर तिर्खा लागेकाहरू, भोक भएका मानिसहरू म कहाँ आओस्, यहाँ धेरै पानी छ। हजुर सबैले भन्नु त, परमेश्वरको घरमा धेरै पानी रहेछ। फेरि भनौँ त, परमेश्वरको घरमा धेरै भोजनहरू रहेछ। Praise the Lord. सुन्नुहोस्, परमेश्वरको वचनले, प्रभु परमेश्वर पिताले के भन्दै हुनुहुन्छ, बुबाले भन्नुहुन्छ, यदि तिमीहरू तिर्खाएको छौ भने, अहिले म गहिरो कुरामा पस्छु, म तिर्खाउने कुराहरूमा, तर म यहाँ अहिले यो वचनलाई मात्रै बोल्दैछु। तपाईँ र म के कुरामा आज तिर्खाउँदैछु, के कुरामा हामी मन लगाउँदैछौँ, के कुरामा हामी भोकाउँदैछौँ? जुन कुरा नष्ट छ, जुन कुरा क्षणिक छ, जुन कुराले जीवन दिँदैन, जुन कुराले हामीलाई अनन्तको खुसी दिँदैन, जुन कुरा चाहिँ क्षणिक छ, त्यो कुरामा हामी तिर्खाउँदैछौँ कि त अनन्तताको प्यास मेटिने ठाउँमा हामी तृषित भएर बढ्दैछौँ? प्रश्न सम्बन्धले प्रभुको वचनले भन्छ, तिर्खाएकाहरू चाहिँ अन्त कुनै ठाउँमा नजाओस्। तिर्खाएका र भोकको मानिसहरू चाहिँ अन्त कुनै ठाउँमा नजाओस्, तर बुबाले भन्नुहुन्छ म कहाँ आओस्। पैसा नभएकोहरू पनि किनेर खाऊ भन्नुहुन्छ बुबाले। हालेलुया। पैसा नभएको भोको मानिस को भन्नुहोस् न मण्डली। त्यो मानिस हो जोसँग परमेश्वरलाई महिमा दिने कुनै बाटै छैन, जो हारेको छ जीवनदेखि, जसको आशै छैन, जसको बडीभरि पापै पापले बोकेर हिँड्दैछ नि, बुबाले भन्दै हुनुहुन्छ त्यो मान्छेले महिमाको बाटो किन्न सक्दैन, प्रशंसा गर्न त्यसलाई मनै लाग्दैन, त्यसलाई आराधना गर्न ठाउँ जानै मन लाग्दैन, भिडले त्यसलाई माया गर्न जान्दैन। तर त्यही मान्छेलाई परमेश्वरले भन्नुहुन्छ म कहाँ आओस्, त्योसँग बाटो छैन। परमेश्वरले भन्नुहुन्छ त्यो व्यक्ति पनि म कहाँ आओस्। हालेलुया। बुबाले भन्नुहुन्छ मण्डली, फेरि पनि म भन्छु, तिर्खाएकोहरू अनि पैसा नभएकोहरू पनि बुबाको घरमा आओस्, किनभने उहाँको घरमा दाखमतले भरिएको ठाउँ छ, जहाँ दुधले भरिएको ठाउँ छ, जहाँ सुन्दरताले सजिएको ठाउँ छ। जे कुरा आज संसारमा नि मान्छेले, फेरि यता हेर्नुहोस् है, जे कुराले मानिसलाई जीवन दिँदैन, जे कुरा क्षणिक छ, आज त्यही कुरालाई मान्छेले मन लगाउँछ। म आज तपाईँसँग दुईटा कुरा बोल्दैछु, दुईटै मात्रै कुरा बोल्छु, जुन चाहिँ मानिसले आत्मिक, हजुर आत्मिक भोक र तिर्खामा जिउँदै गरेको मान्छे, र अर्को चाहिँ शारीरिक भोक र तिर्खामा हिँड्दै गरेको मानिसको लागि म आज दुईटा कुरा बोल्दैछु। यो वचनले सायद तपाईँलाई दुईटै तपाईँको लागि हो भने तपाईँले आज एक्सेप्ट गर्नुहोस्। यदि यो दुईटामा कुनै पनि एउटा हो भने पनि तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई उहाँको घरमा प्यास मेटाउनको लागि, भोकबाट तपाईँलाई तृप्त भोजन, स्वादिलो भोजनको लागि तपाईँलाई उहाँको घरमा बोलाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। अब हेर्नुहोस् है, यशैयाको पुस्तकमा परमेश्वरले भन्नुभयो, तिर्खाएकाहरू म कहाँ आओस्, रकम नभएकोहरू पनि सित्तैमा फ्रीमा किनेर खाऊ। के कुरा बोल्दै थियो परमेश्वरले, के कुरा भन्दै हुनुहुन्थ्यो? म तपाईँलाई भन्छु, दुईटा कुरा परमेश्वरले भन्दै हुनुहुन्थ्यो। जो एउटा कुरा चाहिँ हो आत्मिक, आत्मामा भोक भएको मानिस, आत्मामा तिर्खाएका मानिसहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस्, आत्मामा भोका र तिर्खाको मान्छे चाहिँ को? सुन्नुहोस् है, म फेरि भन्छु, यदि यो वचन तपाईँको लागि आउँदैछ भने तपाईँले आज एक्सेप्ट गर्नुहोस्, किनभने तपाईँ तृप्त भएर नै घर जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। आत्मामा मानिसलाई सबैभन्दा आत्मामा चाहिने कुरा चाहिँ के हो भने नि शान्ति हो। सुन्नुहोस्, संसारमा किनेर किन नसक्ने कुरा चाहिँ शान्ति हो। शान्ति हामी संसारमा जो कोहीले किन्न कोसिस गरोस्, उसले सक्दो प्रयास गरोस्, उसँग सम्पत्ति किन नहोस्, धन किन नहोस्, तर त्यो मान्छेले पनि हार्छ, त्यो मान्छेले पनि सक्दैन शान्ति किन्नका लागि। हजुर, शान्ति किन्नलाई सक्दैन। अनि त्यो शान्ति चाहिँ नि संसारमा हामीले पाएर पाउन सक्ने कुरा होइन, किनेर किनेर हामीले पाउने कुरा होइन। त्यो शान्ति त स्वर्गीयबाट पिताले दिने कुरा हो। हालेलुया। सुन्नुहोस् है, गहिरो तपाईँले म प्रति ध्यान दिनुहोस्। पवित्र आत्माले तपाईँसँग आज बोल्दै हुनुहुन्छ। संसारमा नि मानिसलाई सबै कुरा भरिपूर्ण होस्, तर उसको जीवनमा शान्ति छैन भने नि त्यो मान्छेले कहिले पनि जिउनलाई सक्दैन। उसँग जग्गा जमिन किन नहोस्, उसँग परिवार किन नहोस्, उसलाई माया गर्ने श्रीमान श्रीमती किन नहोस्, वास्ता गर्ने परिवार किन नहोस्, तर उसको जीवनमा शान्ति छैन भने नि सुन्नुहोस्, त्यो मान्छे सबैभन्दा हारेको मान्छे हुन्छ। त्यस कारणले म तपाईँलाई भन्छु, त्यो आत्मा, शरीरको कुरा गरेको छुइनँ मैले, आत्मामा लागेको चोटलाई निको पार्ने ठाउँ अनि त्यो निको पारेर शान्ति दिने व्यक्ति चाहिँ नि बुबा चाहिँ तपाईँ र मलाई जीवन दिनुहुने चाहिँ येशू मात्र हुनुहुन्छ। हालेलुया। किनभने प्रभु येशूले भन्नुभयो यूहन्ना 4:14 तर मैले दिएको पानी पिउने चाहिँ फेरि तिर्खाउने छैन। यो तिर्खाभित्र जुन पानी छ त्यो पानीमा चाहिँ शान्तिले भरिएको पानीको कुरा गर्दै हुनुहुन्छ। प्रभु येशूले शान्तिको कुरा गर्दै हुनुहुन्छ। फेरि म तपाईँलाई भन्छु, शान्ति संसारबाट किनेर पाउने कुरा होइन। साथीलाई हेरेर भन्नुहोस्, साथीलाई भन्नुहोस्, शान्ति चाहिँ किनेर पाउने कुरा होइन। यदि शान्ति किनेर पाउने हो भने किन ठुला ठुला राजदरबारमा भएको मानिसहरू बिछोड हुँदैछ? किन संसारमा आज सम्पत्ति भएको मानिसहरू पनि एकअर्कामा युद्ध हुँदैछ? किनभने त्यो शान्ति उनीहरूले सोच्दैछ संसारमा किनेर पाउँछु भनेर। होइन मण्डली, शान्ति त स्वर्गीयबाट आउने कुरा हो। अनि यो चाहिँ आत्मामा लागेको चोट। सुन्नुहोस्, म शरीरको कुरा गरेको छैन, अहिले म शरीरमा जाँदैछु, तर पहिलो कुरा हामी हेर्दैछौँ आत्मामा लागेका चोट अनि त्यहाँ शान्ति दिने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। किन म तपाईँलाई भन्दैछु? किनभने प्रभु येशूले भन्नुहुन्छ, म भित्र एउटा पानी छ, म भित्र मेरो जीव के भन्छ आज म मेरो घरमा चाहिँ शान्तिको पानीहरू छ, पानीको मूल हुनेछौ पनि भनेर प्रभु येशूको वचन प्रभु येशू आफूले भन्नुभयो। सुन्नुहोस्, फेरि पढ्नेछु। तर मैले दिएको पानी पिउने चाहिँ फेरि कहिले पनि तिर्खाउने छैन, किनभने मैले दिने पानी चाहिँ ऊ भित्र उम्रिरहने पानीको मूल हुनेछ र उसलाई अजम्बरी जीवन दिनेछ। अजम्बरीको शान्ति, इन्टरनल पिस, शान्ति चाहिँ नि स्वर्गीयबाट आउने कुरा हो। तपाईँ र मलाई लागेको चोटमा साथीले एकछिन आएर सम्झाउँदा तपाईँलाई सम्झे जस्तो लाग्छ, पछाडि फेरि तपाईँको हृदय दुख्छ, त्यही कुरा सम्झिन्छ। किन? किनभने शान्ति चाहिँ संसारबाट दिने कुरा होइन, शान्ति चाहिँ स्वर्गीयबाट आउने कुरा हो। हालेलुया, हालेलुया। हेर्नुहोस् है, अनन्तको इन्टरनल, अनन्तको जीवन चाहिँ मानिस र किनेर पाउने कुरा होइन, यो पनि स्वर्गीयबाट आउने कुरा हो। अनन्तको माया खोज्छौँ हामी, साँचो माया खोज्छौँ अनि हामी सधैँ धोका पाउँछौँ। अनन्तको माया पनि नि स्वर्गीयबाट आउने कुरा हो। अनि जो पिताले तपाईँ अनि मलाई गर्नुहुन्छ, बुझ्नेले भनेछौँ हालेलुया, हालेलुया। किन म तपाईँलाई भन्दैछु? किनभने लुकाको पुस्तकमा, स्लाइड गरिदिनुहोस्, लुकाको पुस्तक 15:17-18 हामीले हेऱ्यौँ भने एउटा यस्तो छोरा छ जसले जीवनमा, मैले यो कुरालाई हेरिरहेको थिएँ, निहालिरहेको थिएँ, यसलाई अझै गहिरो प्रभुसँग भनिरहेको थिएँ, यो छोराले खोजेको चाहिँ के हो बुबा? मैले परमेश्वरसँग गफ गरिरहेको थिएँ। मलाई धेरै मन पनि रुयो मेरो। किन रहेछ भने नि, यो छोराले रियालिटी खोजेको कुरा चाहिँ शान्ति रहेछ हो। शान्तिको खोजेको कारणले यो छोराले बुबाको घरलाई छोडेर गएको रहेछ। हजुर, म पढेर सुनाउनेछु। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बुबाको घरमा धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उब्रिने गर्छन्, तर म चाहिँ भोकले मर्दैछु। म उठेर आफ्नो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरोधमा र तपाईँको विरोधमा, तपाईँको दृष्टिमा मैले पाप गरेको छु। सुन्नुहोस् मण्डली, सबैले हेर्नुहोस्। यो एउटा कान्छा छोरा, बाइबलमा प्रभु येशूले दुईजना व्यक्तिको कुरालाई उल्लेख गर्नुभयो। बुबाको घरमा जेठा छोरा अनि कान्छा, दुइटै मात्र छोरा। तर एउटा छोराले बुबाको घरलाई छोडेको छैन। उसले अलरेडी बुझेको छ कि मेरो बुबाको घरमा म ठिक छु। तर एउटा कान्छा छोराले जीवनमा शान्ति खोजे। उसले सोच्यो, हो म शान्ति अझै उसले अझै म शान्ति खोज्ने हो भने म संसारमा पो जानुपर्ने हो कि के हो? हजुर, म शान्ति मलाई चाहिएको छ, म शान्ति जानुपर्ने हो भने त म बुबालाई पैसा माग्छु, त्यस पछाडि म केटीहरूसँग हजुर पार्टीमा जान्छु, त्यहाँ पो शान्ति पाउँछु कि, मोज मजामा जान्छु, गर्लफ्रेन्ड धेरै बनाउँछु, हजुर डिस्कोमा गएर हुस्की खाएर टुस्की हुन्छु, पुरा सोच्दैछ शान्ति पो त्यहाँ पो पाउँछु कि। धेरै मान्छे शान्ति पाएको देखेको छौँ हामीले, स्याट्टै खाए पछाडि झ्याप्प बिहानसम्म उठ्दैन हो गाँठे। हजुर, त्यो शान्ति त फेरि एक दिनको मात्रै हो नि। हजुर, कसैको टेन्सन हुँदैन, झ्याप्पै खाएर ट्याप्प। हजुर, यो शान्ति खोज्दै थियो त्यो छोराले, उसको आत्माले रियालिटी खोज्दै थियो, आत्माले शान्ति पैसाले म किन्न सक्छु कि क्या हो? संसारमा म दुई तिनवटा गर्लफ्रेन्ड बनाएर हो मोज मजामा हराउँदाखेरि पो भेट्छु कि क्या हो शान्ति? यो शान्तिलाई खोज्दै थियो त्यो छोराले। तर उसले यहाँसम्म दुःख पाए, तपाईँलाई थाहा छ हो, पैसाले साथी गर्लफ्रेन्ड बनायो, शान्ति त हुँदैन त, सक्यो त, एकछिन त मजा आउँदो रहेछ हौ। गर्लफ्रेन्ड हुन्जेल त मजै थियो, तर गर्लफ्रेन्डले पनि पैसा सके पछाडि त छोडेर जान्छ पो त। सुन्नुहोस् है, बाँकी चल्दैन फेरि। तपाईँ वालमार्टमा जानुहोस् त, झुक्केर पनि बाँकी नभन्नुहोस्, तपाईँलाई हतकडी लाएर फेरि लान्छ पिताको घरमा, ए मामाको घरमा। आमा, कोही जानु त भएको छैन नि। मामाले फेरि तपाईँलाई त्यहाँ बाँकी नभन्नुहोस्, एक्सक्युज मी, बाँकी भन्नु हुँदैन हामीले। त्यो छोराले शान्ति खोज्दा खोज्दै थाक्यो, बाँकी माग्न खोज्यो, तर त्यो होटेलमा जहाँ पैसा हुन्जेल खानु दियो त्यही होटेलको मान्छेले पैसा सक्यो, के को बाँकी, जाऊ तिमी। हजुर, शान्ति पाएन त्यो मान्छेले। हजुर, अनि उसले शान्ति खोज्दा खोज्दै थाक्यो। संसारको मोज मजाले शान्ति दिँदैन मण्डली, पैसाले किनेर किन्न सक्दैन शान्ति। हजुर, त्यो मान्छेले अन्तिममा सोच्यो, यतिखेर चेत खुले जब उसले सुँगुरलाई चारो दिँदै गर्दा, हजुर उसले सुँगुरलाई हेर्दै गर्दा उसले थाहा भयो मेरो पिताको घरमा त साँच्चै शान्तिको घर रहेछ। हालेलुया, हालेलुया। धेरैचोटि बुबाको वचनले भन्छ, ओ तिमीहरू चाहिँ होइन संसारसँग सम्झौता नगर, किन वचनले भन्छ पिताको घरमा शान्ति छ। त्यस कारणले पिताले भन्नुहुन्छ हामीलाई त त्यो कुरा मनै पर्दैन, अनि हामीलाई त्यही डिस्को मनपर्छ हौ। हजुर, शान्ति किन त्यहाँ चाहिँ के अरे? हजुर, पिताले भन्नुहुन्छ, बुबाले भन्नुहुन्छ संसारसँग सम्झौता नगर। अब सम्झौता गरेन भने त ओ कुण्डल लाउनु पाउँदैन यत्रो यत्रो। हजुर, संसारसँग सम्झौता गरेन भने त चारवटा पाँचवटा गर्लफ्रेन्ड बनाउनै पाउँदैन। हजुर, शान्ति त्यो कुराले दिने कुरै होइन, शान्ति त स्वर्गबाट आउँछ। हालेलुया। यो छोराले याद भयो, थाहा भयो, चेत खुल्यो, ओहो मैले बोकेको पैसाले त शान्ति दिएन त, मैले खर्चो गरेर माया गरेको केटीहरूलाई फकाएको कुराहरूले त शान्ति दिएन त। अन्तिममा उसलाई थाहा भयो मैले खाएको कुनै के केले त मलाई शान्ति दिएन, शान्ति दिने ठाउँ त मेरो बुबाको घर रहेछ। उसले एउटा मिठो कुरा भनेको छ, याद गर्नुहोस्, मेरो पिताको घरमा ज्यालमा के भन्छ ज्यालादारी चाकरहरूले नोकरहरूले भरिपूर्ण पेटभरि खाना पाउँछ भने, त्यति धेरै शान्तिको ठाउँ छ भने why not म मेरो बुबाको घरमा फर्केर जान्छु।
म तपाईँलाई यही ठाउँमा भन्छु, यदि तपाईँ आत्मामा धेरै चोट बोकेर हिँड्दै हुनुहुन्छ, थाक्नु भएको छ, यहाँ जायो छैन शान्ति, त्यहाँ गयो शान्ति छैन, यसो हेऱ्यो बुढादेखि नै छैन, बुढीदेखि छैन, परिवारदेखि छैन। सुन्नुहोस् है, म यो आत्माको कुरा गर्दै शरीरको कुरा गरेको छुइनँ। शरीरमा लाउने लुगा र ह्यान्डसम, फेयर एन्ड ह्यान्डसम र कुनै के लिपस्टिक पाउडरको कुरा गरेको छुइनँ। तपाईँ भित्र भएको आत्माको कुरा चाहिँ नि पास्टरले पनि निको पार्न सक्दैन। त्यो शान्ति त स्वर्गीयबाट आउँछ। हालेलुया, स्वर्गबाट आउँछ। ठुलो ठुलो रेभरेन्डलाई बोलाएर प्रार्थना गर्नुहोस् या विभिन्न शक्तिशाली दासलाई बोलाएर प्रार्थना गर्नुहोस्, शान्ति त स्वर्गीयले मात्रै दिने कुरा हो। हजुर, यो छोरालाई थाहा भयो, मेरो घरमा, मेरो पिताको घरमा म अझै जान्छु, किनभने यो घरमा मात्रै शान्ति रहेछ। यो छोरा त्यतिखेर चेत खुल्यो। चेत खुल्यो भनेको नि उसलाई याद आयो, हजुर याद आयो, मेरो बुबाको घरमा त साँच्चै नै धेरै ठाउँहरू छ। हेर्नुहोस् है, आज हामी तिर्खाउँछौँ के को कुरामा? शान्तिको कुरामा। हामी तिर्खाउँछौँ, अनन्तको माया खोज्दै खोज्दै थाक्छौँ हामी। उसले पो मलाई बुझ्छ कि, उसले पो मलाई बुझ्छ कि। संसारमा तपाईँ जहाँ जानुहोस् त्यही धोकाको माया पाउनुहुन्छ। हजुर, किनभने संसार चाहिँ क्षणिक छ, क्षणिक छ। हजुर, अनन्तताको आत्माको कुरा गर्दैछु म, स्पिरिट, अनन्तको प्रेम जहाँ शङ्का छैन, जुन चाहिँ बादल पारी पनि त्यो प्रेम देख्छौँ, त्यो चाहिँ स्वर्गीयबाट आउँछ। हालेलुया, हालेलुया। फेरि भन्छु म, तपाईँ आज तिर्खाउनु भएको छ त्यो शान्तिको लागि भने, तिर्खाउनु भएको छ त्यो प्रेमको लागि, तिर्खाउनु भएको छ अनन्तको त्यो जीवनको लागि। तपाईँले संसारको कुरालाई त्यो भित्र देख्दा देख्दा मनमा शान्ति छैन, अनि तपाईँलाई लाग्दैछ म त मर्छु होला अब, तपाईँको हृदयमा शान्ति नै छैन भने प्रभुले भन्दै हुनुहुन्छ मेरो घरमा धेरै शान्तिको ठाउँ छ। हजुर, पिताको घरमा धेरै शान्ति छ। एकचोटि फर्केर बुबाको घरमा जानुहोस् र भन्नुहोस्, बुवा यो छोराले मलाई के लाग्यो भने नि, म पनि एक समयमा धेरै पापी मान्छे हुँ, यही कान्छा छोरा जस्तो हराएको मान्छे हुँ। मलाई साथीहरूसँग लैलैमा हिँडेर गाँजा खानु मन पर्थ्यो, केटीहरू धेरै साथीहरू थियो मेरो, हजुर थियो, ढाँट्नु हुँदैन, कुलपेटमा छ हजुर। तर म नै थाकेँ, थाकेँ। संसारले नि त्यो प्रेम दिँदैन रहेछ, अनन्तको माया बुझ्दैन रहेछ। जुन साथीलाई तपाईँले आज माया गर्नुहुन्छ, भोलि त्यही साथीले तपाईँलाई छोडेर जान्छ। लेखेर राख्नुहोस् 100% पास्टरबाले भनेको। हजुर, तर यस्तो बुबा रहेछ जसले मलाई कहिल्यै छोड्नु भएन। यो नासिएको मान्छेसँग त बोल्नु हुँदैन भन्ने मान्छे धेरै निस्के, तर प्रभुले भन्नुभयो यो मान्छेलाई शान्ति चाहिँ म दिनेछु। टुहुरो जस्तो थिएँ म, आमा बाउ हुँदा पनि टुहुरो हुन्छौँ हामी, जब पिताको प्रेमलाई हामी थाहा गर्दैनौँ, पिताको प्रेम बुझ्दैन नि त्यो मान्छे आमा बाउ भएर पनि टुहुरो जस्तो हुन्छ। तर म तपाईँलाई भनौँ, यो छोरा फर्केर कस्तो भन्यो होला, मेरो इमेज म जस्ट सोचेको कुरा हो, बुवालाई भन्यो होला नि त, बुवा कति धेरै कुरा सेयर गर्यो होला कि संसारमा मैले धेरै दुःख पाएँ। हजुर, तपाईँको चोटको कुरा नि म के गर्छु भने, मलाई धेरै चोट लाग्दाखेरि, मन दुख्दाखेरि म अफकोर्स मेरो बुबा परमेश्वरलाई पहिलो सुनाउँछु। दोस्रो कुरा सुनाउने ठाउँ चाहिँ मेरो आमा हो, बाउ हो। अनि मेरो बाउलाई आमालाई भन्छु। धेरैचोटि जीवनमा आमा यस्तो हुँदा धेरै कुराहरू हुँदै गर्दाखेरि म आमाको नजिक गएर आमाको खुट्टाको छेउमा बसेर म भन्ने गर्छु, हौ भन्ने गर्छु। किनभने बुबाको हृदय चाहिँ, पिताको हृदय र आमाको हृदय चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि यो छोराले के भन्यो होला मैले विचार गर्दै थिएँ। धेरै कुराहरू भन्यो, जुन कुराहरू बुबाले सुन्दै गर्दाखेरि पनि बुबाले एउटै कुरा भन्यो कि यो मेरो छोरा हो, यो छोरा त महँगो लुगा लाउनु पर्ने हो, यो छोराको जीवनमा त शान्ति आउनु पर्ने कुरा हो, यो छोराले त महिमाको लुगा हुनुपर्ने हो, यो छोराले चाहिँ फाटेको लुगा होइन त, सो आज स्वर्गबाट आउने अनन्तको वस्त्र पाउनु पर्ने हो, धार्मिकताको वस्त्र पाउनु पर्ने, किन आज यो छोराको जीवनमा त्यो लुगा छैन, किन भन्यो? म तपाईँलाई भन्नु, बाइबलले सबै कुरा लेखेको छैन, तर मेरो कुरा भन्दैछु, यो छोराले यस्तो शब्द बोल्यो होला जुन शब्दले बुबाले भन्यो कि मेरो छोरा हराएको थियो, आज फर्केर आएको छ। हालेलुया। यो छोरा, ओ यो छोराको जीवनमा यस्तो हुनुपर्ने हो, यो छोराको हातमा औँठी हुनुपर्ने हो, तर आज किन औँठी देखिँदैन? औँठी लगाइदे। किन यो सम्म पिताले भन्नु पर्यो? किनभने यस्तो शब्द बोल्यो। म फेरि भन्छु, हामी लेखेको छैन, तर यस्तो कुरा बोल्यो जुन दुःख पीडा आज हामीलेमा लागेको कुरा बुवालाई भन्छौँ नि, हजुर तपाईँले मलाई एउटा बाबा सम्झेर पास्टर बा, हजुर मेरो जीवनमा यो भइरहेको, किन तपाईँले भन्नुहुन्छ? हजुर पितालाई सम्झेर भन्नुहुन्छ। कतिचोटि तपाईँको दुःखलाई देख्दा मलाई मेरो आँखाबाट आँसु आउँछ। संसारमा एउटा पिताको आँखाबाट त आँसु आउँछ भने बुबाको आँखाबाट तपाईँको लागि प्रेमको हजुर आँखाको के भन्छ आँसुको नदी बगेर निस्किन्छ। हालेलुया। म तपाईँलाई भन्छु, आज तपाईँ आत्मामा थाक्नु भएको छ। यो छोरा जस्तो कसलाई सुनाउने कथा, कसलाई भन्ने कथा, कसलाई भन्ने यो शान्तिको कुरा। श्रीमान भएर पनि शान्ति छैन, श्रीमती भएर नि शान्ति छैन, आमा बाउ छ शान्ति छैन, जग्गा छ शान्ति छैन। शान्ति दिने ठाउँ चाहिँ म फेरि भन्छु, अन्य अन्त्य कतै नजानुहोस्। तपाईँले पिता येशू बुवासँग, ओ येशू क्रिस्टसँग तपाईँले गफ गर्नुहोस्, उहाँलाई सेयर गर्नुहोस्। समाजले भ्याउन नसक्ने शान्ति चाहिँ पिताको घरमा छ। हालेलुया, हालेलुया। म भन्छु यो आत्मिक भोक र तिर्खाको कुरा जो कान्छा छोराको जीवनमा हामीले हेरौँ। अब शारीरिक कुरामा जाउँ। टाइम कति भयो? हजुर 15 मिनट छ। ल, शारीरिक भोक र तिर्खा भनेको के हो त? तिर्खाएकोहरू म कहाँ होस्, मेरो घरमा भोजन पनि छ, पानी पनि छ पिउनको लागि। अब सुन्नुहोस् है, अब यो शारीरिक कुरामा अब हामी आत्मामा मात्र हामी के भन्छ शान्ति खोज्दैन। यो शरीरले, यो जीवनले, यो संसारमा रन्जेल हामीलाई पनि के राम्रो भएर हिँड्न मनपर्छ हो? हजुर हो कि होइन भन्नुहोस् त? मेरो परिवार पनि बनिएको मलाई मनपर्छ। शारीरिक कुरा, संसारको कुरा गर्दैछु म। मेरो परिवारले पनि प्रभु त्यो महिमा भएको म चाहन्छु। कतिजना तपाईँ तयार हुनुभएको छ? यो शरीरको के भन्छ भोक र तिर्खा आउँदैछ तपाईँको जीवनमा। यदि तपाईँ त्यो सोच्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ मेरो रिलेसनसिपमा बुवा स्वर्गीयको महिमालाई देखाउनुहोस्। तपाईँले शारीरिक भोकाउँदै हुनुहुन्छ, आज तिर्खाउँदै हुनुहुन्छ। म तपाईँलाई भन्छु, तपाईँको भोक अनि तिर्खा आज प्रभु येशूले मेटाउँदै हुनुहुन्छ। हालेलुया। कतिजना तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ? किनभने प्रभु येशूले के भन्नुभयो? यूहन्ना 7:37 4को आखिरी र सबैभन्दा मुख्य दिनमा हजुर येशूले उभिएर सबैले सुन्ने गरी भन्नुभयो, एउटै पनि नछोडी सबैले सुन्ने गरी के भन्नुभयो? तिमीहरू मध्ये तिर्खाएकोहरू जति छौ हजुर म कहाँ आएर पियोस्। हजुर अब सुन्नुहोस्, पुरानो समयमा भन्दा नयाँ प्रभु येशूले बारम्बार तिर्खाएकाहरू म कहाँ आओस् किन भन्नुभयो? आज हाम्रो रिलेसनसिपको लागि, परिवारको लागि, जोडीको लागि, चङ्गाइको लागि, यो शरीरको कुरा गर्दैछु। शरीरको भोग भनेको चाहिँ के हो? हामी अरू जस्तो निको भएर हिँड्नु मनपर्छ हामीलाई। हजुर शरीरको भोक तिर्खा छ हामीलाई। अझै प्रभु त्यो महिमालाई म देख्न सकौँ, मेरो जोडीले, मेरो परिवारले, मेरो घरानाले तपाईँको प्रशंसा गर्न पाऊँ। तपाईँभित्र शरीरको भोक छ आज जतिजना भन्दै हुनुहुन्छ नि, तर म तपाईँलाई भनौँ, तपाईँ आज येशू कहाँ आउनुहोस्, तपाईँ येशू कहाँ आउनुहोस्। किनभने प्रभु येशूले भन्नुभयो म कहाँ आएर तिमीहरूले पिउनेछौ अनि तिमीहरू तृप्त हुनेछौ। हालेलुया, हालेलुया। हजुर कतिजना तपाईँ भविष्यको लागि धेरै तिर्खाउनु भएको छ, अरू कहीँ नजानुहोस्, येशू कहाँ आउनुहोस्। जवानहरूलाई म भन्छु, धेरैचोटि जवान अवस्थामा विभिन्न विभिन्न कुराको एउटा के भन्छ त्यसलाई चाहिँ त्यो बाटो भएर हिँड्नुपर्छ। हजुर म जवानहरूलाई भन्छु, तपाईँ जवानहरू जति छ नि, हाम्रो चर्चमा फेरि प्रायः जवानै मात्रै छ, आधी त झन्डै जवान, आधी आधी त्यसै कसो होला। म भन्छु जवानहरूलाई, धेरै कुरामा हामी तृषित हुन्छौँ, तर बाइबलले भन्छ यस्तो कुरामा तृषित नहुवा, यस्तो कुरामा मन नलगाऊ जसले के भन्छ शान्ति दिँदैन, जसले भविष्य दिँदैन, जसले तपाईँलाई हजुर तपाईँलाई त्यो प्रेमबाट मायाको कुराहरू खोज्दै गर्दा त्यो माया पनि तपाईँले पाउनुहुन्न। त्यो कुरामा मन नलगाऊ। तिमीहरू आज के को लागि तिर्खाउँदैछौ? आमाबाटको प्रेम चाहँदैछौ? प्रभुलाई भन्नुहोस्। हो रे मामा मास्ते, तपाईँ सबैबाट हार्नु भएको छ। हजुर, भविष्य मेरो लागि म यो पढ्दैछु बुबा, तर पनि किन किन के कुरा मिल्दैन हौ? पितालाई देखाउनु, शरीरको कुरा गर्दैछु म। हजुर, जवानहरूलाई, विशेष गरी हामी जवानहरूलाई पापमा बारम्बार फसाउने कुराले हामीलाई हजुर बाधा दिइरहेको हुन्छ। बाइबलले भन्छ शैतान चाहिँ गर्जिने सिंह चाहिँ कहिले भेटाउँ अनि खाउँ, यसलाई छड्के हान्छ शैतानले, छड्के हान्छ। आदमलाई छड्के हानेको थियो, त्यो फल खानु हुँदैन भने आदमलाई थाहा थियो, हावालाई थाहा थियो, तर शैतानले छड्के हान्यो। लङ्कटी थापेर उनीहरू पापमा फसे। म तपाईँलाई भन्छु, आज धेरैचोटि शान्ति खोज्दै जाँदा परिवार, हजुर आमा बाउ, भविष्य, विभिन्न कुराहरू खोज्दै गर्दा मिस्टेक जवानले कहाँ गर्छ भने साथीलाई सेयर गर्छ। तर बाइबलले भन्छ साथीभन्दा महान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँले पितालाई भन्नुहोस्, जो कान्छा छोराले भने चाहिँ, म भन्छु फेरि पनि, शारीरिक तिर्खा र भोक तपाईँलाई लागेको छ कि भन्दै हुनुहुन्छ तपाईँले, मेरो घरमा किन हौ आज शान्ति छैन? कतिचोटि जवानहरूले आमा बाउ मिसअन्डरस्ट्यान्डिङ भइरहेको देख्छौँ, भन्न खोजेको माया गरेको देख्छौँ होला कोही कोही बेला। हजुर, बाउले भन्छ हालेलुया, आमाले भन्छ आमेन। बुझ्नुभयो होला नि, किनभने बाउले झट्टारो भन्दा आमाले जोगेको अरे नि त। कतिचोटि अमेलताको कुरा कति ठाउँ के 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 देख्छ जवानहरूले, त्यतिखेर तिमीहरूले भन्ने र बिसाउने ठाउँ चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। हालेलुया। परिवारको भोक छ, परिवारको आज साँच्चै नि त्यो रिलेसनसिपको लागि तपाईँ र म भोकाएको छौँ भने तपाईँ चाहिँ येशू कहाँ आउनुहोस्। आजको यो साँझमा म तपाईँलाई भन्छु, यदि तपाईँले यो वचन सुन्दै गर्दाखेरि पिताको घरमा म आउँछु, पिताकोबाट म त्यो पानी पिउन चाहन्छु भन्दै हुनुहुन्छ भने आज तपाईँले तृप्त भएर हजुर तपाईँ यो ठाउँबाट फर्केर घर जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। किन भन्दैछु म, यस्तो एक समयमा जब एउटा स्त्री छ बाइबलमा, जुन स्त्रीले 12 वर्ष अघिदेखि खुन उसको जीवनमा बगिरहेको स्त्री हुन्छ, तर उसले प्रभु येशू आउँदैछ भनेको कुरा सुन्छ। सकि नसकी, सबैले भन्छ सकि नसकी। हजुर आवाज आएन नि, सकि नसकी, आमा, सकि नसकी त्यो स्त्रीले येशू कहाँ जाने निर्णय गर्छ। हजुर के को लागि भन्नुहोस् त? शारीरिक भोक र तिर्खा थियो। के को लागि? उसले हिलिङ चाहँदै थियो, डेलिभरेन्स चाहँदै थियो। त्यो छोरीले, प्रभुको छोरीले मेरो जीवनबाट रोग निको भएको उसको शारीरिक भोक थियो, तिर्खा थियो, म निको हुन चाहन्छु। विभिन्न वैद्यहरूलाई देखायो होला, विभिन्न कुरा उसले जीवनमा गरे, तर निको भएन। उसमा भोक थियो, तिर्खा थियो कि म यो ठाउँबाट कसरी निको हुन सकौँ। तर प्रभु येशू आउँदैछ भन्ने कुरा सुने पछाडि सुन्नुहोस्, बाइबलले भन्छ त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोगी भएकी एउटा स्त्रीले पछिल्लोतिरबाट आएर उहाँको वस्त्रको के भन्छ किनार छोई, किनकि त्यसले मन मनमा सोचेको थिइन्, मैले उहाँको वस्त्र मात्र छुएँ भने म पनि निको हुनेछु। हालेलुया, हालेलुया। त्यो निको हुने ठाउँ, त्यो पानी तृप्त हुने ठाउँ, त्यो जीवन पाउने ठाउँ, अनन्तको माया जहाँ धोकै छैन, त्यो ठाउँ त येशू हुनुहुँदो रहेछ नि। हालेलुया। अनि यो स्त्रीले पछ्याउँदैछ, घिस्रिँदै जाँदैछ। कतिचोटि हामीलाई पिताको घरमा जाँदा, येशूको नजिक जाँदाखेरि बाधा आउँछ, समस्या आउँछ, छेक्ने कुरा आउँछ। हो, तर तपाईँ रोकिनु हुँदैन। यो स्त्री रोकिएन, ऊ रोगी छ भनेर कमजोर ठानेन। उसले एउटै लक्ष्यमा हिँडे, मेरो शरीरको भोक र तृष्णा चाहिँ येशूले मेटाउन सक्नुहुन्छ। हालेलुया। उसमा ठुलो विश्वास थियो, ठुलो भरोसाको साथ यो स्त्री चाहिँ येशूको नजिक गयो। उसले मनमा यो सोचेको थियो, मेरो शरीरको रोग चाहिँ मैले येशूको वस्त्र छुयो भने पनि म चाहिँ निको हुनेछु। कतिजना आज तयारी हुनुहुन्छ कि प्रभुको आवाज मैले सुने भने पनि, उहाँले मलाई फर्केर हेर्नुभयो भने पनि मेरो घरमा ठुलो महिमा छाउनेछ। कतिजना तपाईँ विश्वास गर्नुहुन्छ? जवानहरूलाई भन्छु फेरि, परमेश्वरको आवाजलाई तिमीहरूले यो समय एकैछिन मात्रै पनि परमेश्वरको आवाज एउटै शब्द मात्रै पनि सुन्नुभयो भने नि हजुर, अनि वचनबाटै परमेश्वर बोल्नुहुन्छ है। अर्को कुरा याद गरेर राख्नु जवानहरूले, हो परमेश्वरको आवाज त आउँदैन त, दिनभरि परमेश्वर बोल्नुहोस्, वचनबाट परमेश्वर बोल्नुहुन्छ। शरीरको रोग त्यतिखेर निको भयो जब उसले विश्वास गर्न सुरु गर्यो। बाइबलले भन्छ उसले जुन बेला के भन्छ प्रभु येशूलाई विश्वास गर्न सुरु गर्यो नि, त्यही घडी निको स्टार्टिङ भइसकेको थियो छोरीको जीवनमा। हजुर तपाईँलाई भन्छु, तपाईँले आज विश्वास गरेर प्रभुलाई भन्दै हुनुहुन्छ नि, आजदेखि नै तपाईँको जीवनमा ठुलो महिमा हजुर आउँदैछ। सबले हालेलुया, हालेलुया। किनभने बाइबलले भन्छ, हेर्नुहोस् है, प्रभु येशूलाई पछाडबाट छुन्छु भनेर ऊ विश्वाससँगले आउँदै गर्दाखेरि हजुर मैले उहाँको वस्त्र छुएँ भने मात्रै पनि म गर्नेछु। हालेलुया। बाइबलले भन्छ त्यो स्त्री त त्यही घडी निको भएर गए, निको भए। शरीरको भोक र तिर्खा मेटाउने ठाउँ चाहिँ फेरि भन्छु, डिस्कोमा नजानुहोस्, पैसा सक्ने ठाउँमा नजानुहोस्। शरीरको भोक र तिर्खा मेटाउने कुरा, परिवारको सम्बन्ध, जोडीको सम्बन्ध, रोगको कुराहरू, त्यसको लागि तपाईँ भोकाउँदै हुनुहुन्छ, कहाँ जाँदा ठिक हुन्छ, कहाँ निको। येशूले भन्नुभयो त्यो व्यक्ति भोकाएका तिर्खाहरूको चाहिँ म कहाँ आओस्, किनभने म भित्र, हामी के भन्छ उहाँको घरमा चाहिँ के छ भनेको छ, पानी छ। अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, यदि आजको दिनमा जवानहरू परमेश्वरको प्रेजेन्टलाई, the presence of God को लागि, if you are thirsty, then God will going touch you. तिर्खाउँदै हुनुहुन्छ भने तपाईँ त्यो मिरकल्सको लागि, ओ अचम्मको कुराहरू देख्नको लागि तपाईँ तिर्खाउँदै भोकाउँदै हुनुहुन्छ भने तपाईँले आज त्यो महिमालाई भेटाउनुहुनेछ। हालेलुया। परमेश्वरको नजिक जानुहोस्, परमेश्वरको अगाडि जानुहोस्। किन? अघि हामीले सुन्दै थियौँ भजन सङ्ग्रह 42 को 1 र 2 यसरी भन्छ, जसरी हरिणले खोलाको चिसो पानीको तृष्णा गर्छ, त्यो जरायले, त्यो डियरले नि अरू जनावर जस्तो होइन, अरू जनावर जस्तो होइन। अरू जनावरलाई तिर्खा लाग्यो भने भ्या भ्या गरेर कराउँछ, तर उसलाई जान रहर लाग्दैन, जाँदैन पनि कति जनावरहरू हजुर। तर यो हरिण चाहिँ नि, यो जराए चाहिँ जबसम्म पानी भेट्दैन नि, ऊ चाहिँ तिर्खाएर एकदम तिर्खाउँदै, एकदम जबसम्म म पानी भेट्दिनँ ऊ चाहिँ कुदेको कुदै गर्छ। के को खोजीमा? पानीको खोजीमा। जवानहरूलाई म भन्छु, if you are looking the presence of God, let's walk, don't stop. Stop नहुनुहोस्, स्टप नहुनुहोस् जबसम्म तपाईँले परमेश्वरको उपस्थिति भेटाउनुहुन्न। हालेलुया। जबसम्म तपाईँले रोग निको हुँदैन, तपाईँको आराधना रोकिनु हुँदैन। जबसम्म तपाईँको घरमा महिमा देखिँदैन, तपाईँ परमेश्वरलाई महिमा दिन नरोकिनुहोस्। भजन सङ्ग्रहको लेखकले के भन्दैछ? त्यो हरिणले, त्यो डियरले, त्यो चराइले पानी नभेटिन्जेलसम्म ऊ स्टप हुँदैन। लेखकले भन्छ, म पनि तपाईँको उपस्थितिको लागि यस्तै तृष्णा गर्दैछु, म रोकिँदिनँ। जबसम्म तपाईँको आवाज सुन्दिनँ नि, म रोकिँदिनँ। ठुलोले जे भने पनि, साइलाले मलाई जे भने पनि, उसले मलाई पापी भनोस्, कोही बात छैन। वचनले भन्छ पैसा नभएकोहरू भनेको चाहिँ नि तपाईँलाई मान्छेले गन्ती गर्दै छैन नि, तर परमेश्वरको वचनले भन्छ पैसा छैन भने पनि सित्तैमा किनेर खाऊ। किन भन्दै हुनुहुन्थ्यो? तपाईँलाई कसैले गन्ती नगर्दै पनि परमेश्वरले ग्रेसले, उहाँको अनुग्रहले तपाईँलाई तृप्त बनाउनु हुनेछ। हालेलुया। त्यो अनुग्रहभित्र सबैभन्दा पहिलो नम्बर प्रेम भेटिन्छ, हामीले माया भेट्छौँ हामी उहाँको। म तपाईँलाई भन्छु फेरि पनि बाइबलले भन्छ, ओ हे मेरो परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दैछ। कतिजना तपाईँ आज त्यो तृष्णामा आउनु भएको छ?
परमेश्वरको प्रेजेन्सलाई तपाईँले खोज्दै हुनुहुन्छ भने नि, म फेरि भन्छु, तपाईँले आज भेटेर जानुहुनेछ। तपाईँको चिन्ता फिक्री परमेश्वरलाई देखाउनुहोस्। हजुर, यो स्त्रीले सबै कुरादेखि हार्यो, सबै कुरादेखि हार्यो। उसले ठान्यो, मेरो शान्ति, मेरो के भन्छ, सबै यो भोक र तिर्खा मेटाउने येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ। म तपाईँलाई भन्छु, संसारले तपाईँलाई हुँदा माया गर्छ, संसारले तपाईँलाई छँदा माया गर्छ, तपाईँ राम्रो हुँदा माया गर्छ। तपाईँको घरमा समस्या आएको देख्दै गर्दा त्यही मान्छे पनि भाग्न सुरु गर्छ। तर पिताले तपाईँलाई त्यही घरमा बोलाउनुहुन्छ। जुन घरबाट तपाईँ निस्केर जानुभयो नि संसारमा, पिताले तपाईँकै बाटो आज हेरिराख्नु भएको छ। हालेलुया। सबले भन्नु त हालेलुया। हेर्नुहोस् है, मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? हजुर, म कहिले परमेश्वरलाई भेटौँ? मलाई नि जब शनिबार आइतबार आउँछ, साह्रै ढिलो आए जस्तो लाग्छ। कहिले शनिबार आउँछ र प्रभुको उपस्थितिमा हामी सबैजना भेला भएर महिमा दिउँ, कहिले भेटौँ परमेश्वरलाई? ओ आराधनामा हामी कहिले सबैजना भेटेर त्यो प्रशंसा गरौँ, चर्को आवाजमा परमेश्वरलाई महिमा दिउँ भन्ने प्रकारको हृदय हुन्छ मलाई। प्रत्येक दिन त हामी आफ्नो ठाउँमा परमेश्वरलाई भेट्छौँ भेट्छौँ। हजुर, मलाई सङ्गति आउनलाई नि कति ढिलो आएको जस्तो लाग्छ, किनभने नि मलाई परमेश्वरको प्रेजेन्स चाहिन्छ, मलाई परमेश्वरको उपस्थिति चाहिन्छ। मैले संसारको थोकले मलाई वास्ता फिक्री केही नगरे केही पनि छैन, होइन? संसारको कुराले बाइबलले त्यही भएर अस्ति मैले दाउदले भनेको कुरा याद छ नि, मैले तपाईँलाई भनेको थिएँ। दाउदले एउटै कुरा भन्छ, हजारौँ दिन संसारमा बिताएको भन्दा जस्ट वान डे परमेश्वरको घरमा जानु चाहिँ मेरो लागि ब्लेसेड डे हुनेछ। हालेलुया। किन भन्यो दाउदले? Because he know there is a living water. त्यहाँ जीवित पानी छ, त्यहाँ चाहिँ शान्तिको पानी छ, त्यहाँ महिमाको पानी छ, त्यहाँ घर राम्रो सम्बन्धको असल ठाउँ बनिने पानी छ, त्यहाँ चङ्गाइको पानी छ भन्ने कुरा चाहिँ दाउदलाई मात्र होइन, आज परमेश्वरले तपाईँ र मलाई पनि यो कुरा देखाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। हजुर, अनि दाउदलाई पनि थाहा थियो र उसले कहिले पनि जीवनमा आराधना गर्न छोडेन, खेतोको बिचमा पनि आराधना गर्न छोडेन। हजुर, प्रशस्तमा पनि दाउदले परमेश्वरलाई बिर्सेन। हालेलुया। कतिजना तपाईँ आज भोकाउनु भएको छ? प्रभुको वचनले भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, किनभने तिनीहरू आज तृप्त हुनेछौ। हालेलुया। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, परमेश्वरको राज्यको निम्ति, त्यो शान्तिको निम्ति तिर्खाइराख्नु भएको छ। उहाँको राज्यमा तपाईँ भोकाइराख्नु भएको छ भने प्रभु येशूले भन्नुभयो, आज तिमीहरू 100% निको भएर जानेछौ, शान्ति लिएर जानेछौ। कतिजना विश्वास गर्नुहुन्छ तपाईँ? हजुर, हो, विश्वास गर्नुहुन्छ? आउनुहोस्, हामी उठौँ। नमस्ते। परमेश्वरको वचनले नि यशायाहको पुस्तकमा यसरी भन्छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ तिमीहरूले खोजिबस। जबसम्म परमेश्वरलाई भेटाउँदैनौ तिमीहरू खोजिबस, सर्च गरिराख, आराधना गरिराख। उहाँ नजिक हुँदा नै, उहाँ नजिक हुँदा नै उहाँलाई भेट भनेको छ। कतिजना आज प्रभु येशूलाई भेट्न तयार हुनुभएको छ? आज तपाईँको नजिक हुनुहुन्छ प्रभु येशू, तपाईँलाई हेरिराख्नु भएको छ। हजुर, हेरिराख्नु भएको छ। तपाईँ फनक्क फर्केर प्रभुलाई भन्नुहोस्, प्रभु आज म तपाईँको घरमा आएको छु, मेरो पापलाई बिसाउन आएको छु, मेरो दुःखलाई बिसाउन आएको छु, मेरो कष्टलाई बिसाउन आएको छु, मेरो संसारमा मैले धेरै कुरा भोगेको छु, यी सबै कुराबाट म हारेको छु, आज म सबै कुरा तपाईँको अगाडि राख्न आएको छु। कतिजना भन्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हजुर, तयार हुनुहुन्छ? हामी प्रार्थना गरौँ। तपाईँ आफै भन्नुहोस्, बुवा म आज घर फर्केको छु। किन आज मैले संसारमा शान्ति खोजेँ? श्रीमानबाट शान्ति खोज्यो तर पाइनँ, श्रीमतीबाट पनि शान्ति खोजेँ तर पाइनँ, मेरो आफन्ततिर मैले ढकढकाएँ, हजुर मैले ढकढकाएँ, मेरो परिवारलाई सुनाएँ, तर उनीहरूले मेरो परिवारले मेरो शान्तिलाई दिने त कुरा छोडिदिउँ, झन् ठुलो चर्चा गरिदिए। आज म धेरै हारेको छु, धेरै म कमजोर भएको छु, मलाई शान्ति चाहिएको छ, मेरो हृदय व्याकुल भएको छ। किन हो किन प्रभु आज मेरो घरले तपाईँलाई खोज्दैछ? भन्नुहोस् जवानहरू, आज मेरो घरमा प्रभु तपाईँको महिमा, the glory from the God, I need the glory from the God. मेरो घरलाई बनाइदिनुहोस्।
केही समय हामी प्रार्थना गरौँ। Don't look, हामी यताउता नहेरौँ। हामी कन्टिन्यू हामी प्रार्थना गरौँ। जवानहरू पनि प्रार्थना गर्न सुरु गर्नुहोस्। प्रभु, प्रभु, हे येशू, व्याकुल छ हृदय तिमी बिना। हे येशू, तडपन्छ मुटु तिमी बिना। हे येशू, अब के गरौँ प्रभु तिमी बिना। हे येशू, व्याकुल छ मुटु तिमी बिना। तपाईँ आज साँच्चै भन्छु म, प्रभुलाई भन्नुहोस्, संसारले दिन नसक्ने शान्ति स्वर्गीयले तपाईँलाई दिँदै हुनुहुन्छ आज। संसारले नबुझेको प्रेम स्वर्गीयले आज दिँदै हुनुहुन्छ। संसारबाट किनेर किन्न नसक्ने खुसी आनन्द स्वर्गीयले आज दिँदै हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, त्यो छोराले जान्यो संसारले मलाई शान्ति नदिँदो रहेछ, मैले धेरै शान्तिको लागि भोकाएँ, किन्न खोजेँ, साथीलाई सेयर गर्न खोजेँ, तर त्यो शान्ति चाहिँ नि आउन सकेन। यो छोराको हृदय व्याकुल भयो। प्रभुलाई, पितालाई भन्छ, बुबालाई भन्छ, हे प्रभु, यो हृदय व्याकुल भएको छ। Holy Spirit. त्यो छोराले भन्छ, पिता, मेरो हृदय तडपिँदैछ आज। कतिखेर भन्दैछ, जब उसले सुँगुरको चारो दिँदै गर्दा भन्दैछ, प्रभु पिता, मेरो हृदयले तपाईँलाई खोज्दैछ आज। म हारेँ यो संसारमा, थाकेँ संसारबाट, म हारेँ, संसारले त्यो प्रेम दिनै सकेन। त्यो छोराले कतिखेर यो कुरा भन्दैछ मण्डली, म तपाईँलाई भनौँ, त्यो छोराले सुँगुरको चारोको ठाउँमा बस्दै गर्दा उसले भन्दैछ, पिता, मेरो हृदयले तपाईँलाई आज खोज्दैछ, कहाँ हुनुहुन्छ तपाईँ? I need your presence. किन तपाईँको घरमा धेरै शान्ति छ, आज म भोकाउँदैछु। यो छोराले भन्दैछ, सोच्दैछ, भन्दैछ, पिता तपाईँ कहाँ हुनुहुन्छ? के गरौँ म, कसो गरौँ, कहाँ जाउँ, कहाँ जाउँ म, कसलाई भनौँ म? जुन साथीलाई मैले सेयर गरेँ त्यो साथीले छोडे, जुन श्रीमानलाई मैले मेरो श्रीमान भन्दै थिएँ आज उसले बुझेन। अब मेरो हृदय आज किन यस्तो व्याकुल भएर जाँदैछ? संसारमा मैले विभिन्न ठाउँमा मैले गएँ, तर किन उनीहरूले बुझेन। विभिन्न ठाउँमा हामी गयौँ, यो रोग निको हुन सकेन। भन्दै हुनुहुन्छ तपाईँ, प्रभु पिता म के गरौँ आज?
तिमी बिना।
Yes Lord, आउनुहोस् मण्डली, let's worship. तपाईँलाई थाहा छ, त्यो पिताले त्यो छोरालाई एउटै कुरा भन्नुभयो, यो छोरा त मेरो छोरा हो। पिताले संसारको मानिसले जस्तो प्रेम गर्नुहुन्न, उहाँले थाकेकालाई नै, उहाँले हारेकालाई नै, कमजोरहरूलाई नै उहाँले उहाँको घरमा बोलाउनुहुन्छ र भन्नुहुन्छ, यो मेरो प्रिय छोरा, यो मेरो प्रिय छोरी, संसारले त्यो पाएर मलाई जेसुकै नाम किन नदियोस्,
हे येशू व्याकुल छ हृदय तिमी बिना।
भन्नुहोस् न प्रभु, म तपाईँलाई भेट्न आउँदैछु, तपाईँलाई म भेट्न आउँदैछु। भन्नुहोस् आज प्रभु, धेरै दिन भयो तपाईँको आवाजलाई सुनेको छुइनँ,
हे येशू तडपन्छ मुटु
धेरै दिन भयो म धेरै हारेँ,
तिमी बिना।
कति कोठामा रुनु बुबा,
हे येशू अब के गरौँ
कति संसारलाई गुहार गर्नु, प्रभु मेरो समस्या बोकेर म कहाँ जानु,
तिमी बिना।
के गरौँ बुबा, म कसलाई भनौँ, म संसारलाई सुनाऊ भने संसारले त्यो शान्ति दिनै सक्दैन।
कुरा धेरै छ
ओ प्रभु, आफन्तलाई सुनायौँ भने ती आफन्तले पनि छोडेर जान्छ।
भन्न तिमीलाई,
तपाईँलाई थाहा छ, तपाईँ नि जीवनमा हारेको मान्छेलाई नि तपाईँको नजिक भएको आफन्तले पनि छोडेर जान्छ।
अतलिन्छ मन
त्यतिखेर तपाईँको हृदय व्याकुल हुन्छ, कसलाई भनौँ, धेरै कुरा छ,
भेट्न तिमीलाई। कुरा धेरै छ
कति रुनु त्यो कोठामा, कति प्रभु तपाईँको अगाडि सेकियो।
भन्न तिमीलाई,
आज राइट टाइम है प्रभुको अगाडि जाने मण्डली, this is the right time.
अतलिन्छ
भोलि समय आउला नआउला, भोलि त्यो ऋतुलाई हामी पाउला नपाउला, तर आज यो ऋतुभित्र हामी पसौँ।
भेट्न तिमीलाई। तिम्रो पालको नजिक आउन चाहन्छु,
प्रभुलाई भन्नुहोस् मोसाले जस्तो, तपाईँलाई थाहा छ मोसाको अगाडि धेरै गनगनाउने मान्छेहरू थियो, मोसाको विरोधीहरू पनि थियो त्यहाँ, तर मोसाले भन्छ प्रभु मलाई तपाईँको उपस्थिति चाहिन्छ, मलाई तपाईँकै नजिक आउनु मनपर्छ।
तिम्रो घुम्टो भित्र लुक्न, तिम्रो
त्यो भिडहरूको आवाजलाई होइन, तपाईँको आवाजलाई सुन्न चाहन्छु म।
नजिक
ओ रामास्ते, मोसाले भन्छ मलाई तपाईँको पालभित्र आउन दिनुहोस्,
आउन चाहन्छु, तिम्रो घुम्टो भित्र लुक्नलाई।
तपाईँभित्र म हराउन चाहन्छु। तपाईँलाई थाहा छ, विवाह गर्दाखेरि त्यो घुम्टो त्यसले मात्र उगाड्न सक्छ जसलाई अधिकार दिएको हुन्छ।
धेरै
दुलाहाले मात्र त्यो घुम्टोलाई उगाड्न सक्छ।
रे
तपाईँको परिस्थितिलाई बुझ्ने चाहिँ दुलाहा येशू मात्रै हुनुहुन्छ मण्डली।
धेरै है,
होली स्पिरिट,
धेरै न रे न
प्रभु मलाई तपाईँसँग बस्न मन छ आज,
धेरै न।
तपाईँको आवाजलाई सुन्न मन छ। किन हो किन तपाईँलाई हेर्न चाहँदैछ यो हृदयले आज?
प्रेमले मलाई हाँस्न सिकायो,
आज यो हृदयले तपाईँको नजिक गएर रमाउन मन छ। मेरो जीवनको चोटहरू तपाईँलाई भन्नु मन छ।
तिम्रो प्रेमले मलाई बाँच्न सिकायो।
मेरो जीवनको कथा अनि व्यथा बुबा तपाईँलाई भन्नु मन छ। मेरो जीवनको शान्तिको कुराहरू तपाईँलाई राख्नु मन छ,
कुरा धेरै छ
तपाईँलाई भन्नु मन छ।
भन्न तिमीलाई,
तडपिन्छ यो मुटु कि म कहाँ जाउँ, कि म सुसाइड पो गरौँ कि के हो, म कहाँ पो जाउँ कि के पो गरी पठाउँ कि भन्ने धेरै तडपिँदैछ यो हृदय।
अतलिन्छ भेट्न तिमीलाई।
पिता मलाई आउन दिनुहोस् तपाईँको अगाडि,
कुरा धेरै छ भन्न तिमीलाई,
ताकि त्यहाँ भविष्यलाई म देख्छु। आज भन्नुहोस्, भन्नुहोस् बुवा, म तपाईँलाई भेट्न आएको छु,
अतलिन्छ
मलाई तपाईँको प्रेजेन्स चाहियो, मलाई प्रेजेन्स चाहियो तपाईँको।
भेट्न तिमीलाई।
तपाईँ मदेखि टाढा नजानुहोस्, किनभने म आज एक्लो छु, म एक्लो भएको छु, आज
तिम्रो पालको नजिक
म एक्लो भएको छु।
आउन चाहन्छु,
समस्या छ मेरो घरमा, कथा छ मेरो घरमा, व्यथा छ, म एक्लो भएको छु।
तिम्रो घुम्टो भित्र लुक्नलाई।
भन्नुहोस् न आज, तपाईँलाई थाहा छ मोसाले पितासँग आम्ने सामने बोल्नुहुन्थ्यो। म तपाईँ प्रभु येशू क्रुसमा हुँदाखेरि नि हामी प्रभु भोजमा जाँदैछौँ। प्रभु येशू क्रुसमा जाँदै गर्दाखेरि म तपाईँलाई कहिले पनि छोड्दिनँ भन्ने मान्छेहरू सबै टाढा गइदिए। तपाईँलाई थाहा छ, प्रभु येशूले वरिपरि हेर्नुभयो, त्यहाँ त कोही पनि धर्मी मान्छे नै भेटेन। तर उस प्रभु येशूले यसो दाहिनेतिर हेरे, टुटेको हृदयको मानिसलाई भेटे। हालेलुया।
हे येशू,
ओ, त्यहाँ आज भिडहरू थिए। म धर्मी हुँ, ममा पाप छैन, म दशांश दिन्छु, म भेटी दिन्छु, मैले जीवनमा व्यभिचार गरिनँ, मैले जीवनमा कहिले पनि चोरी गरेन, हत्या गरिनँ।
छ
तर त्यो मान्छेहरू प्रभु येशूको नजिक नै एकजना पनि देखिएन। तपाईँलाई थाहा छ, प्रभु येशूको दाहिनेपट्टि त त्यही मान्छे थियो जो हृदय टुटिरहेको थियो। उसले भन्दै थियो उसको हृदयलाई, प्रभु पिता, म हारेको मान्छेलाई दया गर्नुहोस्, म हारेको मान्छेलाई माया गरिदिनुहोस्, एकचोटि मलाई तपाईँले प्रेम देखाउनुहोस् मेरो जीवनमा।
तिमी के
म आज यो साँझमा भन्छु, संसारले तपाईँलाई छोडोस्, पिताले तपाईँलाई छोड्नुहुने छैन।
तिमी
बाचा भयो, उहाँले भन्नुहुन्छ, बाचा भयो अनन्ततालाई, अनन्ततालाई बाचा भयो, म तिमीलाई कहिले पनि टुहुरा छोड्ने छैन। हालेलुया।
धेरै
नयाँ इतिहास कोरिँदैछ आज यो साँझमा। हालेलुया। नयाँ इतिहास कोरिँदैछ आज। यहाँबाट तपाईँ निको भएर जाँदै हुनुहुन्छ। हे येशू, अब के गरौँ, तिमी बिना हो। हे येशू, व्याकुल छ हृदय, तिमी बिना। कुरा धेरै छ भन्न तिमीलाई, ओ अतालिन्छ मन, भेट्न तिमीलाई। तिम्रो पालको नजिक आउन चाहन्छु, तिम्रो घुम्टो भित्र लुक्नलाई। एउटा कुखुराको माउले जब त्यो चल्लाले सम्झिन्छ, मेरो बुबाको, मेरो पिताको, मेरो आमाको पखेटा मुनि म बसेँ भने म सुरक्षित हुन्छु। अनि त्यो तपाईँलाई थाहा छ, चिलले आकाशबाट दौडेर त्यो चल्लालाई समाउन आयो भने पनि नि त्यो चल्ला कुदेर कुखुरा माउ भएको ठाउँमा पुग्छ, किनभने उसलाई थाहा छ मेरो बुबाले मलाई सुरक्षा दिनुहुन्छ। हारेका मानिसहरूले जित्ने ठाउँ चाहिँ पिताको घर हो। भविष्य नदेखेको मान्छेले भविष्य भेटाउने ठाउँ पिताको घर हो। टुटेको हृदय जोड्ने ठाउँ चाहिँ पिताको घर हो। नबन्नेको सम्बन्धहरू बन्ने ठाउँ चाहिँ पिताकै घर हो। मण्डली,